आज त गाडी लिएर आएको रहेछ के हो भैयाले त। आज त गाडीमै आएको भैया। बोलाएको नि हो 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 गर्दै बोलाउँछन्। म आधा लिटर लिन्छु डेली, आधा लिटर हो साथीहरू। हेलो साथीहरू, नमस्ते, welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। र आज चाहिँ हो साथीहरू मगर दिवस। अनि मगर दिवस भए पनि त्यस्तो स्पेसल त अब केही हुने कुरा भएन साथीहरू यहाँ चाहिँ होइन। अनि त्यही भएर चाहिँ त्यस्तो त केही छैन। अनि म चाहिँ अहिले चाहिँ बाहिर जाँदैछु है बजारतिर साथीहरू। म चाहिँ त्यो बच्चाको लुगा चेन्ज गर्न चाहिँ यति दिन दिने कति दिन भयो कि म जतिपटक म जान्छु त्यो पसल चाहिँ बन्दै देख्छु कि। अनि त्यही भएर चाहिँ आज चाहिँ अब शामको टाइममा हिँडेको छु, पसल खुल्ला भेटाउँछु भनेर होइन। किनकि जहिले पनि मैले त्यहाँ पुग्छु, जहिले पनि बिहानको टाइम पर्दो रहेछ कि, जति बेला दुई तिन पटक भइसक्यो अनि त्यो पसल चाहिँ बन्दको बन्द। अनि साइडको पसलमा सोधेको, अनि चाहिँ साँझमा खोल्छ साँझमा खोल्छ भनिरहेको छन्। अनि त्यही भएर चाहिँ अब म साँझको मौका पारेर जाँदैछु, भेटाउन पाऊँ अनि चेन्ज पनि गरेर लिएर आउन पाऊँ। अनि चाहिँ हस्बेन्डको साथीको घरबाट चाहिँ दही बडा ल्याइदिनु भएको थियो अस्ति, अनि भाँडा यहीँ छ। त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ मगर दिवसको अवसर पारेर चाहिँ सेलरोटी बनाउनु पऱ्यो, अनि गोर्खा अचार बनाउनु पऱ्यो, अनि यता साथीलाई पनि लैदिनु पऱ्यो भनेर चाहिँ सेलरोटी र अचारको लागि चाहिँ मैले हल्का तयारी गरेर हिँडेको छु। सेलरोटीको चाहिँ मैले पिठोहरू सबै रेडी गरेर ब्याटर बनाएर रेडी गरेर अनि रेडी गराएर हिँडेको छु, भिजाएर पिठो। अनि त्यसपछि गोर्खा अचारको लागि पनि आलु मटर बोइल गरेर अनि म जान लागेको छु अहिले। र अब म चाहिँ जान्छु साथीहरू होइन, गएर अनि त्यसपछि मासुले पनि ल्याउनु पऱ्यो, अनि त्यसपछि लुगासुगा चेन्ज गरेर अनि आउनु पऱ्यो साथीहरू। म चाहिँ हिँडेको साथीहरू अब चाहिँ। अनि म चाहिँ के अरे सनस्क्रिन मात्रै लगाएर हिँडेको, मोइस्चराइजर मेरो सकिएको एक महिना हुन लाग्यो होला। अनि चाहिँ क्यान्टिनमा जानुभएको थियो हस्बेन्ड त अलि अस्ति, तर चाहिँ त्यो आएको रहेनछ कि, अनि नआएको भएर चाहिँ फेरि अनि मैले त्यो पन्सको लगाउँथेँ मोइस्चराइजर, अनि त्यो एक महिना हुन लाग्यो सकेको। अस्ति हस्बेन्ड जाँदा पनि पाउनु भएन क्यान्टिनमा, त्यही भएको हुनाले चाहिँ मैले चाहिँ सनस्क्रिन मात्रै लगाएर हिँड्दैछु। साथीहरू म चाहिँ हिँडेको। आज चाहिँ मैले यस्तो जिन्सको लगाएको प्यान्ट न के अरे पटाएर राखेको, फोल्ड गरेर राखेको, त्यही पनि कस्तो कच्याककुचुक भएर चाहिँ अघि निकाल्दा त झन् यस्तो धेरै कच्याककुचुक थियो। अनि यस्तो हातले अलिअलि मिलाएर हिँडेको, टाइम छैन आइरन गर्नलाई। तल तल चाहिँ हल्का पुरै कच्याककुचुक छ, हल्का हल्का तल तल चाहिँ यस्तरी हिँडेको छु। साथीहरू हेर्नु, आज चाहिँ घाम लागेको छैन नि त, हिजो र आज चाहिँ यस्तै छ कि मौसम, अलिक घाम नलागेको यस्तो मौसम छ, बादल लागेको, त्यही भएर चाहिँ यस्तो देखेछ। अनि चाहिँ म छु, अब म चाहिँ हिँडेँ। साइकलमा गएँ, कोही कोहीले मात्रै साइकल चलाउँछन्, त्यसमध्ये म पनि पर्छु साथीहरू। म चाहिँ अब साइकल चलाउन साइकल छैन, बुढाले लैजानु भयो, नत्र म पनि साइकल चलाएर जान्थेँ होला, अलिक छिटो नि हुन्थ्यो। केही न केही काम परिरहन्छ है साथीहरू, त्यही भएर चाहिँ मेरो इभिनिङमा चाहिँ यस्तै म वाकिङ गर्छु, सामानहरू लिन्छु, अनि त्यही काममा, अनि मेरो वाकिङ पनि भइहाल्छ जाँदा आउँदा। कोही कोही बेला फेरि सामानहरू लिने काम नभएको बेलामा चाहिँ पार्कतिर गएर वाकिङ गर्छु है, पार्कतिर पुगेर हिँडेर घुमेर आउँछु। अनि यही हुन्छ, मेरो एक्सर्साइज पनि हुन्छ, मेरो काम पनि हुन्छ। साथीहरू अब चाहिँ गेट आउनु लाग्यो। हेर्नु साथीहरू, दुध लिन जाने, सब्जी लिन जानेहरूको यो भिड हो, सबै यिनीहरू फौजीको बुढीहरू हो, सबैले हातमा डल्लो समातेछन्, कोही सब्जी लिन गएछन्, कोही डल्लो लिएर दुध लिन गएछन्।
साथीहरू, म चाहिँ यहाँ पसलमा पुगेँ। अनि म पहिला सुरु चाहिँ यो कपडा चेन्ज गर्ने कपडाको पसलमा पुगेँ। अनि यहाँ चाहिँ त्यो लेडिजहरूको कस्मेटिकको सामानहरू पाइन्छ, श्रृङ्गारको सामानहरू, चुराहरू, अनि फेरि साडी अनि कुर्ताहरू पाइन्छ। कुर्ताहरू चाहिँ फरक फरक हेरी हेरी फेब्रिक, फरक फरक फेब्रिकहरूमा छ कि होइन। अब जाडो मौसममा जाडोकै आउँछ लुगाहरू, गर्मीमा गर्मीको, त्यस्तै त्यस्तै छ होइन। लेडिजकोहरू सबै अन्डर गार्मेन्टहरू पनि छ सबै लेडिज, अनि त्यो लेडिज सानो बच्चाहरूको पनि छ। यो चाहिँ पार्लर त होइन, तर ती लेडिजहरूको कपडा अनि फेरि बेडसिटहरू पनि छ, अनि त्यस्तै कपडाहरू छ। अनि यहाँ चाहिँ चुराहरू पनि पाइन्छ। अनि यहाँ चिकनकारी कुर्ती चाहिँ बच्चाहरूले आएर हेरिरहेको छन्। बच्चा भनेको चाहिँ बच्चा होइन, अलिक टिनेजर गर्ल्स हो कि यिनीहरू चाहिँ। यसलाई चाहिँ के अरे अनलाइनमा चाहिँ 500 रुपियाँ भन्थ्यो पोहोर परार साल चाहिँ, यहाँ चाहिँ 300मा दिनुभएको रहेछ। तर चाहिँ मलाई कस्तो मन परेको थियो कि पहिला पहिला चिकनकारी, त्यति बेला चाहिँ मैले लिएन है चलेको बेलामा। अनि यो चाहिँ एकजना दिदीले यो हेर्दै हुनुहुन्थ्यो। यो चाहिँ कानमा लगाएर अनि यता बालमा अड्काउने हुन्छ नि, कस्तो राम्रो। यसलाई के भन्छन् साथीहरू, मैले चाहिँ नाम थाहा भएन। कति राम्रो छ नि यो। अनि यो पनि कति राम्रो देखिन्छ कानमा लगाउने, अनि त्यसपछि पछाडि यस्तरी बालमा अड्काउँछन् नि होइन, यस्तो राम्रो हुन्छ। यसको नामै थाहा भएन के हो। त्यहाँ मैले त्यहाँ देखाउँदै हुनुहुन्थ्यो कि एक दुईजनालाई।
छोटा हो गया।
इसका तो निकल गया बड़ा साइज।
दो तीन प्याज दे दे।
ना ना ना, मतलब 15 दिन पहले ही होगी, महीने में दो बार। वही तो बता रही हूँ। हाँ।
चाहिँ यहाँ घर आइसक्यो न अहिले चाहिँ। हेर्नु त साथीहरू, मैले चाहिँ यहाँ उल्टे स्वेटर लगाएर गएछु र यस्तो मलाई एक्लै म हाँस्दै हाँस्दै हिँडेँ होइन, तर चाहिँ उल्टे भए पनि यसको डिजाइन चाहिँ सेम सेम जस्तै छ, त्यही भएर चाहिँ त्यस्तो थाहा पाइँदैन होइन। यस्तो नजिकैबाट राम्रोसँग हेऱ्यो भने मात्रै थाहा लाग्छ। अनि म उल्टे कपडा लगाएर चाहिँ बजार गएर आएँ साथीहरू। मलाई त जति बेला मैले जब थाहा पाएँ, थाहा पाएपछि त मलाई एक्लै म एक्लै हाँस्दै हिँडेको है। साथीहरू, म चाहिँ त्यो बच्चाको कुर्ता पनि चेन्ज गर्न गएको थिएँ होइन। अनि कुर्ता चाहिँ यत्रो दिन भइसक्यो नि त, एक महिना हुन लाग्यो क्या। अनि धेरै दिन भएर चाहिँ कुर्ता बिकिसकेछ। अनि कुर्ता बिकिसकेर नि अनि त्यही भएर चाहिँ मैले चाहिँ कुर्ता अर्को कपडा लिएर आएँ। यो खाले कपडा दिनुभयो, त्यो खालको कुर्ता चाहिँ बिकेछ। अनि त्योभन्दा अलिक ठुलो साइजको कुर्ता लिने भनेको धेरै नै ठुलो साइजको रहेछ। अनि त्यो सेम साइजको कुर्ता चाहिँ दुई दिन पर्खिनु अनि म ल्याइदिन्छु भन्नुभएको थियो। तर चाहिँ मैले भ्याउँदैन साथीहरू अब होइन, किनकि अब मेरो बच्चाको चाहिँ इक्जाम आउनु लागेको छ, अब एक हप्ता मात्रै छ। अनि त्यही भएर चाहिँ अब म त्यस्तो कपडाको दोकानतिर धेरै घुम्न भ्याउँदिनँ। अनि त्यही भएर चाहिँ गयो भने पनि सब्जी किनी गयो आयो। अनि धेरै त कपडाको दोकानमा पस्नको लागि फेरि एक्स्ट्रा टाइम चाहिन्छ नि त। अनि त्यही भएर म अब त्यस्तो गर्न भ्याउँदैन। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो खालि त्यही सेम रेट हो होइन, सेम पैसामा चाहिँ यो वाला दिनुभयो त्यही कुर्ताको पैसामा। अनि यो वाला यस्तो छ साथीहरू, यो पनि ठिकै छ। अनि यो अनि यसको चाहिँ सुरुवाल छ तलबाट, अनि टु पिसवाला यस्तो छ, प्लाजो, अनि प्लाजो र यस्तो छ, यस्तो दिनुभयो। फेरि यहाँ चाहिँ मैले सेलरोटी बनाउँदैछु है अहिले। यो सेलरोटी बनाउँदैछु म चाहिँ साथीहरू यतातिर।
साथीहरू, आज चाहिँ मगर दिवस, त्यसैले गर्दा चाहिँ मैले यहाँ सेलरोटी बनाएको छु। अनि यदि म आफ्नो गाउँमा हुन्थेँ भने चाहिँ मैले घरमा यसरी सेलरोटी बनाएर चाहिँ बसेको हुन्थेन होला, किनकि मगर दिवसको दिनमा चाहिँ मेला हेर्न गइन्छ नि त, जाइन्छ गरे मैले फेरि मेला हेर्न गइन्छ। अनि त्यसपछि मेलामा नै रमाइलो हुन्छ। अनि सबै सेलरोटीहरू, सबै खानेकुराहरू सबै बनाउँछ कि मेलामा, सेलरोटी अचारहरू अनि सबै बजार मेलामा पाइने खानेकुरा सबै। अनि पिङहरू पनि खेल्न पाइन्छ, अनि कलाकारहरू पनि आउने, धेरै रमाइलो हुन्छ नि त। अनि त्यही भएर चाहिँ यदि घरमा भएको भए, गाउँमा भएको भए चाहिँ यसरी मैले बनाउँथेन होला साथीहरू। अनि अब यहाँ चाहिँ अब म अलग्गै छु, छुट्टै छु होइन। अनि त्यसपछि अब मेरो भाषाको मान्छे पनि कोही छैनन् यहाँ, त्यसैले गर्दा चाहिँ मैले चाहिँ यो बनाउँदैछु है साथीहरू, सेलरोटी, अचार। अनि यो झिनुवा फ्राई गर्दैछु, उता घरबाट लिएर आउनुभएको। यो झिनुवा चाहिँ यहाँ पाइँदैन साथीहरू इन्डियामा, यो झिनुवा चाहिँ उतै पाइन्छ है।
अहिले चाहिँ प्राउन फ्राई गर्नु लाग्यो साथीहरू। पकाइसक्यो होइन, पकाएर बाबुहरू छोड्न गहन, बाबुहरू जाने भनेर चाहिँ दुईजना बाबुहरू छोड्न गहन। बुढा पनि आउनुभयो, आएर चाहिँ बुढाले यहाँ खाना लानुभयो। यहाँ खाँदै हुनुहुन्छ, यिनीहरू खाँदै खाने यता। कस्तो लाग्यो?
मम्मी मम्मी हजुर पनि खानु न।
राम्रोसँग त म पनि खाने, म पनि खान्छु रोको। कस्तो लाग्यो बुढा? मिठो लाग्यो? हँ ल उठेर खाऊ। कस्तो भयो? कस्तो भयो? यता हेरेर भन्नु न। मिठो भयो? हँ। अब साथीहरू यहाँ चाहिँ अब खाना लागेको है। म पनि बाबुहरू चाहिँ खाएर गइसक्यो। र आजको खाना साथीहरू, आज मगर दिवस सेलरोटी गोर्खा अचार बनाएको, झिनुवा, प्राण पापड, फिङ्गर, कुखुराको मासु छ, यता अचार खानु लागेको, बुढा यता खाँदै हुनुहुन्छ। आफैले पकाए पनि कसले पकाएको होला, कति मिठो पकाएको होला भनेर चाहिँ सोच्दै खान्छु कि मैले। मान्छु कहिले पकाएको, कति मिठो पकाएको छ तैँले त। हाई भन्न,
हाय,
मैले खाना खाएँ भन्न,
मैले खाना खाएँ।
भोलिदेखि मेरो एक्जाम छ भन्न।
भोलिदेखि मेरो एक्जाम छ।
ल जा साथीहरू, मेरो बाबुको भोलिदेखि एक्जाम छ, यसको मात्र एक्जाम छ भोलिबाट। अर्को बाबुको चाहिँ अलि पछि छ, यसको एक्जाम चाहिँ भोलि छ, त्यसपछि फेरि पुरै ग्याप हुन्छ। यहाँ त पुरै एउटा एक्जाम हुन्छ, एउटा एक्जाम भएपछि 4 दिन 5 दिन ग्याप हुन्छ, फेरि त्यो दिनमा रिभिजन हुन्छ, फेरि ग्याप हुन्छ, त्यस्तरी एक्जाम हुन्छ। एकदम एक्जाम सकिन बहुत टाइम लाग्छ। सबै खेलाउन राख ल, सारा खेलाउन ऊपर चेयर में रखो, आप चेयर में खेलो थोड़ी देर। दानिश ये सारा खेलाउन उठाऊ त, उठा लो, ये सारा उठा लो बेटा। उठा उठा, इधर रखो, चेयर में रखो, चेयर में। लो सबै, हाँ सारा, ये भी ये भी ये भी, ये भी। हेलो साथीहरू, न्यू डे तर सेम ब्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। यहाँ चाहिँ मैले चाहिँ फोटो खिच्न लागेको, रिल्स बनाउन लागेको छु। आज चाहिँ अर्को दिन हो, अनि किनकि बच्चाहरू भएको बेलामा त मैले भ्याउँदिनँ, त्यही भएर चाहिँ बच्चाहरू स्कुल गएको बेलामा छिटो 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 घरको काम गरेर एकैछिन चाहिँ आफ्नो लागि टाइम निकालेर आधा घन्टा यति छिटो छिटो रेडी भएको छु। अनि चाहिँ मैले यहाँ रिल्स बनाउनु पर्ने छ, किनकि मैले रिल्स बनाएको छैन नि त। अनि त्यही भएर चाहिँ मगर दिवसको चाहिँ एउटा दुइटा रिल्स बनाउँछु अनि फोटो पनि खिच्छु। अनि यहाँ चाहिँ एउटा बाबु आएको छन् मसँग, यहाँ दानिश अघिदेखि आएर यहाँ खेलिरहेछन्। अनि अब चाहिँ म फोटो खिच्छु, रिल्स बनाउँछु साथीहरू। अनि अब फेरि छिटो गरेर फेरि खाना पनि पकाउन छ। होइन दानिश, होइन मैं को हूँ, मैं को हूँ? आंटी बोलो, आंटी।
आन्टी।
ले चलो अब इधर इधर बैठो आप, इधर बैठो, इधर बैठो आप, इधर बैठो बैठो आप, यहाँ बैठना ठीक है।
आन्टी।
साथीहरू। अनि यहाँ चाहिँ मेरो बच्चाहरू नभएको भएर चाहिँ पुरै मैले चाहिँ भर्खर सफा गरेको नि त। बच्चाहरू स्कुल पठाएपछि चाहिँ सरसफाइ गरेर चाहिँ मिलाएको छु। अहिले बच्चाहरू आएपछि चाहिँ पुरै फेरि यता र उता यता र उता गराइदिन्छन् सामान है, लथालिङ्गै बनाइदिन्छन्। बच्चा नभएको बेलामा चाहिँ सफा बनाएर राख्ने हो, बच्चा आएपछि फेरि त्यस्तै हालत हुन्छ साथीहरू। साथीहरू आजको मेरो भ्लग पनि इन गर्छु है। मैले चाहिँ यो फोटोहरू पनि खिचेँ अलिअलि अनि रिल्स बनाएँ र मेरो आजको भ्लग पनि इन गर्न चाहन्छु है। मेरो मगर दिवसको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? राम्रो त छैन, त्यही पनि मैले चाहिँ अब एउटा भ्लग त बनाउनु पर्यो, त्यही भएर चाहिँ बनाएको साथीहरू। यस्तो छ, मलाई चाहिँ गाह्रो छ, गाह्रो, न मेला हेर्नु जानु न कतै जानु, यस्तो छ है। घरैभित्र बस्यो है, त्यही भात पकायो खालि, त्यही काम गर्यो, त्यही काम गर्यो, त्यही छ। अनि त्यही पनि आफूलाई खुसी राख्नको लागि चाहिँ गर्नुपर्ने छ साथीहरू। टाइम निकालेर भए पनि यस्तै छ। हाउसवाइफको लाइफ चाहिँ, गृहिणीको लाइफ चाहिँ यस्तै छ साथीहरू।
सपोर्ट गरिदिनु होला र आफ्नो पनि केयर गर्नुहोला साथीहरू। बाई बाई साथीहरू, टेक केयर। फेरि पनि हामी भेट्नेछौँ।